हेलो एभ्रिवान, सबैजनामा नमस्ते। म चाहिँ मन्दिप, सेसन विथ मन्दिपको होस्ट। आज चाहिँ मसँग मेरो लाखे इभेन्ट्सको दाईहरू हुनुहुन्छ, रोजन भट्टराई र प्रमेश देवकोटा।
हेलो। हेलो।
अनि उहाँहरूले चाहिँ छिटै एउटा इभेन्ट गर्दै हुनुहुन्छ अकल्यान्डमा, पावर स्टेसनमा, Sajjan Raj Vaidya live on Feb 17, 2025। अनि त्यो इभेन्ट त भयो कि दाई, होइन? ल, लाखेको बारेमा चाहिँ अलिकति हाम्रो अडियन्सलाई भनिदिनुहोस् न।
लाखे इभेन्ट्स चाहिँ हामीले I think 3 वर्ष अगाडि फर्म गरेको थियौँ। प्रमेश हामी सबैजना मिलेर चाहिँ 3 वर्ष अगाडि फर्म गर्दाखेरि चाहिँ ठ्याक्क लकडाउन सकेको थियो। अनि इभेन्टहरू गर्नु पर्ला अब न्युजिल्यान्डमा भनेर प्लान गऱ्यौँ। प्लान गरेर चाहिँ गर्दाखेरि को ल्याउने त भन्दाखेरि सबैले अडियन्सले मन पराएको त्यो बेलामा हाइपमा पनि भएको चाहिँ आर्टिस्ट हेरौँ त भन्दाखेरि प्रकाश सपुत सिङ्गर अनि कमेडियन भरतमणि पौडेललाई चाहिँ ल्याएर हामीले 5वटा कि 6वटा सिटीमा टुर गराएको थियौँ।
हजुर,
फर्स्ट हाम्रो लाखे त्यहाँबाट सुरु भएको।
फर्स्ट इभेन्ट चाहिँ त्यही नै थियो, प्रकाश सपुत र भरतमणि पौडेल।
भरतमणि पौडेललाई ल्याएर 5वटा 6वटा सिटीमा टुर गरायौँ।
हजुर
बबाल सक्सेस भयो, सबैले मन पराएको होइन।
हजुर
हामीले पनि एक्सपेक्ट गरेको थिएन कि यति राम्रो हुन्छ भन्ने, त्यस्तो राम्रो भयो। अनि त्यसले हामीलाई झन् अलिकति अब इन्करेज गर्यो के हुन्छ नि, होइन गर्नुपर्ने छ। अब अझ मान्छेहरूले त हामीलाई के सोध्नु भने यो पछि के छ होइन, यो पछि के छ भन्दा त अझ प्रेसर हुने रहेछ क्या,
हजुर
र
गर्नुपर्ने छ। हाम्रो लागि त हामी त रमाइलोको लागि गरेको होइन, एउटा प्यासन पनि भयो म्युजिकहरू भनेको, अनि त्यो पनि भयो।
हजुर
अब अडियन्सहरूले नै अरू अरू सिटीको अर्गनाइजरहरूले पनि को छ त भनेर सोद्धाखेरि झन् प्रेसर भएर चाहिँ होइन यसलाई त कन्टिन्यू गर्नु पर्ला भनेर एउटा त्यसपछि चाहिँ भिजन बनाएर
त्यो पछि चाहिँ
हजुर,
सुरु गऱ्यौँ। अनि हामीले सल्लाह गऱ्यौँ, नेक्स्ट हाम्रो को थियो अरे सबिन राई एट the fire गऱ्यौँ।
सबिन राई।
त्यसपछि हामीले कन्टिन्यू लाखेलाई कन्टिन्यू गऱ्यौँ। लाखे इभेन्ट्स त्यहाँबाट मजाले चाहिँ ग्रो भएको हो। त्योभन्दा पहिले सुनेको चाहिँ हाम्रो आरोवा इभेन्ट्स भन्ने थियो, उहाँले चाहिँ नेपथ्य ल्याउनु भएको
हजुर,
नेपथ्य।
थियो।
बिग थियो होला त है नेपथ्य भनेपछि।
म त्यो बेला भर्खर न्युजिल्यान्ड आएको थिएँ, मलाई त्यति साह्रो थाहा भएन के थियो, तर राम्रो थियो अरे भन्ने सुनेको थिएँ। त्यसपछि सबै सामसुममा बन्द भयो। अब सोसाइटीको तर्फबाट अलिअलि आर्टिस्ट आउने, अकल्यान्डमा मात्रै क्राइसिसमा मात्रै गर्ने गरिरहेको थियो। हामीले चाहिँ होइन अकल्यान्ड क्राइसिस मात्रै त होइन नि त न्युजिल्यान्डमा सिटी भनेर चाहिँ सानो सानो सिटीलाई पनि इभेन्ट गराउनुपर्छ भनेर चाहिँ अनि हामीले त्यहाँबाट सुरु गरेको हो। त्यसपछि अहिलेसम्म पनि हामी चाहिँ गरि नै रहेछौँ, होइन प्रमेश?
हो, त्यही नै।
त्यो त बेस्ट हो नि दाइ। अब हामी चाहिँ के हुन्छ भन्दाखेरि न्युजिल्यान्ड आइन्छ नेपालबाट होइन, हामी चाहिँ त्यो डिट्याच भयो जस्तो हुन्छ क्या, यो आर्टिस्टहरूसँग, आर्टसँग,
हो त,
हो हो
म्युजिकसँग, सबै कुरासँग डिट्याच भयो जस्तो हुन्छ क्या।
हो हो
अनि यसरी कहिलेकाहीँ वर्षमा दुईवटा तिनवटा कन्सर्टमा गयो भने हामीलाई त्यो आफ्नो कल्चर, आफ्नो म्युजिकसँग जोडिए जस्तो फिल हुन्छ क्या।
हो त।
यो हजुरहरूले जुन काम गर्नुहुन्छ नि एकदम नोबल काम भन्छु क्या दाइ म चाहिँ त्यसलाई होइन।
Thank you यार।
अनि दाइ त्यसो भए हजुरहरूले अहिले सज्जन राज वैद्यको कन्सर्ट गर्न लागिराख्नु भएको छ होइन, त्यसको चाहिँ टिकेटिङ कस्तो चलिरहेको छ त?
हो। हाम्रो टिकट चाहिँ बबाल तरिकाले गइरहेछ। अर्ली बर्ड चाहिँ हाम्रो चाहिँ फर्स्ट डे नै सोल्ड आउट भयो होइन। हाम्रो फर्स्ट रिलिज टिकट चाहिँ मोर देन 50% चाहिँ सोल्ड आउट भइसक्यो। फ्यु टिकट चाहिँ रिमेनिङ छ होइन। यदि तपाईँहरूले चाहिँ लिनु भएको छैन भने प्लिज हाम्रो चाहिँ लाखेको पेजमा गएर लिङ्कमा गएर चाहिँ टिकट लिइदिनु होला, नभए चाहिँ पछि चाहिँ एक्सपेन्सिभमा पर्नु होला। अनि हाम्रो फाइनल टिकट रिलिज चाहिँ हामी त्यसमा चाहिँ काम गरिरहेछौँ। त्यो चाहिँ हाम्रो लाखेको फेसबुक पेज, इन्स्टाग्राम पेज, टिकटकमा चाहिँ अपडेट हुनुहोला, त्यसमा चाहिँ हामी पब्लिस गर्छौँ।
टिकेटिङको त्यति नै भयो दाइ होइन। अनि त्यसपछि चाहिँ दाइ अब लाखेको पास्टमा पनि अब 3 वर्षमा हजुरले धेरै इभेन्ट गरिसक्नु भएको छ होइन, र सबै सक्सेसफुल नै भएको छ होइन।
टिकटिङको चाहिँ त्यही नै छ।
भनेपछि
टच वुड होइन अहिलेसम्म।
टचवुड, राम्रो भयो।
त्यही हुन्छ दाइ, मैले भने नि बी गुड do good क्या।
त्यही त।
अनि अब यो जुन सज्जन राज वैद्यको कन्सर्ट छ त्यसमा चाहिँ अडियन्सले केही नयाँ कुरा एक्सपेक्ट गर्न सक्छ या पहिलाको कन्सर्टहरू जस्तै नै सेम भेन्यू त्यस्तो नै हुन्छ, के हुन्छ त दाइ?
अब पास्ट इभेन्टहरू हामीले दुई खाले इभेन्ट गऱ्यौँ अहिलेसम्म होइन। एउटा चाहिँ कन्सर्ट अकल्यान्डमा मात्रै, अर्को चाहिँ कम्युनिटी बेस्ड इभेन्टहरू हुन्छ नि, जस्तो सोलो आर्टिस्टहरू, दोहोरी गायक गायिका, कमेडियन, अब सोलो नेपाली के अरे आधुनिक सिङ्गरहरू ल्याएर चाहिँ अरू अरू सिटी पनि टुर गराउने। त्यसको लागि त भेन्यूलाई खासै प्रब्लम हुँदैन थियो। कन्सर्टमा पनि हामीले पहिले चाहिँ अडियन्स हेरेर सुरु सुरुमा अकल्यान्डकै अर्कै एउटा कुनै भेन्यूमा गरिरहेको थियौँ। त्यहाँनिर पनि राम्रै नम्बरको अडियन्सहरू आएको हो। तर सज्जन राज वैद्य भइसकेपछि सेम भेन्यूले अलिकति क्यापेसिटी हामीलाई नदिने भयो। त्यही भएर हामीले अलिकति ठुलो भेन्यू खोज्नु पऱ्यो। त्यही भएर हामीले अहिले पावर स्टेसन चुज गरेका छौँ। पावर स्टेसनमा चाहिँ अब राम्रै नम्बर 1000+ चाहिँ अडियन्स त्यहाँ हुन्छ। त्यही भएर चाहिँ ठुलो भेन्यू लिएको हिसाबले अब भेन्यू मात्रै ठुलो लिएर पनि भएन, आर्टिस्ट पनि हेर्नु पऱ्यो को आउन लाग्छ भनेर होइन।
हजुर।
सज्जन राजमा चाहिँ त्योभन्दा पनि भेन्यू पनि ठुलो भयो, आर्टिस्टको स्केल पनि ठुलो भयो। अब प्रोडक्सन वाइज होइन, आर्टिस्टको स्ट्यान्डर्ड वाइज हामीले सबै कुरा मिट गर्नुपर्ने हुँदा चाहिँ अलिकति एक्स्ट्रा केही चाहिँ छ यो कन्सर्टमा होइन, जुन चाहिँ तपाईँहरूले पहिले पहिलेको कन्सर्टमा देख्नु भएको थिएन। यसमा केही एक्स्ट्रा कुराहरू छ जुन हामी चाँडै नै रिभिल गर्छौँ, हाम्रै पेजबाट, सोसियल मिडियाबाट रिभिल गर्छौँ। के चाहिँ अब के एक्सपेक्ट गर्ने त नि अडियन्सले होइन।
हजुर।
र अब तपाईँहरू सबैजनाले नै सपोर्ट गरेर नै हो सक्सेस हुने होइन। मन्दिपले पनि हामीलाई धेरै सपोर्ट गरिरहेछ, उसले भिडियो बनाइरहेछ, चाहिँ इन्फर्मेसन स्प्रेड गरिरहेछ आफ्नो च्यानलबाट, आफ्नो सर्कलमा होइन।
अनि दाइ, अब लाखेसँगको 2025मा हामीले नयाँ आर्टिस्टहरू चाहिँ को हेर्न पाइन्छ या को आउँदै हुनुहुन्छ छिटै?
अब कुरा त होइन रमेश,
2025कोमा त अब टन्नै छ, लाइनअपमा टन्नै छ र टन्नै सोहरू आउँदैछ होइन। अब त्यही त सबैजनालाई चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भने स्टे ट्युन होइन। राम्रो राम्रो सोहरू, राम्रो राम्रो आर्टिस्टहरू आउँदै हुनुहुन्छ न्युजिल्यान्डमा, लाखेले चाहिँ गर्दैछ, त्यही नै भन्न चाहन्छु अहिले।
त्यही हेर्दैछौँ। अहिले चाहिँ हामी सज्जन राज वैद्यमै फोकस छौँ होइन।
हजुर।
अब धेरै ठुलो सो हो यो होइन।
धेरै ठुलो
अब तिमीलाई कसरी हेरिरहेछौ, तिमीले पनि, उसले पनि खतरा सपोर्ट गरेको छ यसमा होइन।
हो, एकदम अलवेज।
आफ्नो पेजबाट हालिदिने, गरिदिने, भिडियो बनाउने गरिदिने, हामीलाई चाहिएकै यही हो क्या। Thank you very much Mandip होइन, तिम्रो सपोर्टको लागि।
दाइ।
अनि लङ टर्म काम गर्नुपर्छ हामी होइन, यो के भएन, यो भएन, लङ टर्म काम गर्नुपर्छ।
त्यही दाइ, वान अफ भन्ने कुरा चाहिँ हुँदैन होइन।
तिमीले गरेको पनि एकदम रियली एप्रिसिएटेड होइन। अब नेक्स्ट इभेन्टहरूमा पनि यस्तै सपोर्ट पाइराखौँ। तपाईँहरू पनि म्युजिक लभर हुनुहुन्छ, हेरिराख्नु भएको छ भने आउनु, मिलेर काम गरौँ होइन।
हो।
लाखे इभेन्ट्समा लङ टर्ममा धेरै राम्रो राम्रो आर्टिस्टहरू आउँदैछन् 2025मा भन्नुपर्दाखेरि चाहिँ एकदमै राम्रो राम्रो। सज्जनराज वैद्यबाट ब्याङ हुन लागेको छ, तर त्यही अब कस्तो हुँदो रहेछ भने एउटा ब्याङ भए चाहिँ अर्को फुस हान्न मिल्दैन रहेछ क्या,
हजुर। मिल्दैन, लेभल मेन्टेन
हामीलाई पनि प्रेसर
लेभल
गर्नु पऱ्यो नि त दाइ, त्यही लेभल मेन्टेन गर्नु पऱ्यो एउटा।
हुन्छ क्या, त्यही त।
त्यही भएर त्यही लेभलकै आर्टिस्टहरू चाहिँ हामीले एउटा त साइन भइसकेको छ, अहिले म अनाउन्स गर्दिनँ, एउटा साइन भइसकेको छ, तर पछि हामी अनाउन्स गर्छौँ।
हजुर।
अर्को पोडकास्टमा गरौँ।
स्योर दाइ, भन्यो त सेसन विथ मन्दिप चाहिँ always open to everyone होइन, स्पेसली हजुरहरूलाई। अब हजुरहरूले नि मलाई एउटा प्लेटफर्म दिनुभएको छ बोल्नलाई होइन। अनि सो त्यही नै हो दाइ, this is Lakhe Events New Zealand होइन। दाईहरूसँग टाइम स्पेन्ड गर्न पाएँ, बोल्न पाएँ, अनि सज्जन राज वैद्यको बारेमा चाहिँ हजुरहरूलाई अझै इन्फो दिन पाएँ। त्यही नै हो, तपाईँहरू स्टे ट्युन्ड। अब टिकट लिइसक्नु भएको छैन भने please take it as soon as possible होइन। पछि गएर चाहिँ मैले लिन खोजेको थिएँ, सोल्ड आउट भएछ या महँगो भएछ, त्यो चाहिँ हजुरलाई मन खत चाहिँ नहोस् होइन। अनि if you are watching this video, make sure you enter मेरो giveaway मा। I'm giving away one ticket to Sajjan Raj Vaidya February 17, 2025 मा हुन गइरहेकोमा। त्यो एनाउन्समेन्ट चाहिँ मैले Feb 10 मा गर्छु र त्यसको स्टेप्सहरू चाहिँ मेरो इन्स्टाग्राममा छ। मेरो नाम चाहिँ सेसन विथ मन्दिप नै छ इन्स्टाग्राममा पनि, please go and check it out. फ्रीमा सज्जन राज वैद्य हेर्न पाउँछ भने त म पनि जान्थेँ होला। ल हुन्छ, हजुर,
अनि लास्ट क्वेसन है त, तिमी केमा आउनु लाग्यो कन्सर्ट हेर्न, हवाई जहाजमा कि गाडीमा?
म चाहिँ पुरै हिँडेर हो क्या।
म चाहिँ चिठीभित्र होला।
चिठीभित्र हो। ल ठिक छ, हुन्छ यार Mandip, thank you, thank you यार, no worries यार,
Thank you, thank you so much दाइ, टाइम निकाल्नु भयो होइन। प्रमिस दाइ,
Thank you,
always.
really really appreciate everything होइन।
thank you, thank you, bye. एकदम no worries, bye. Always.
सबैजनालाई see you at Power Station Feb 17, Sajjan Raj Vaidya.
See you guys.
Thank you.